सो यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू ब्लगमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
स्वागत जान चाहन्छु।
अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला पनि भन्न चाहन्छु साथीहरू। अनि आज चाहिँ हामी घरतिरै छौँ, आमा र छोरी चाहिँ, छोरी यता म यता छु साथीहरू। अनि हामी चाहिँ माथि मामाको बर्खीमा जानको लागि चाहिँ रेडी भएर बसिरहेका छौँ। अनि दिदीहरू अनि नानीहरू आइसकेपछि सबैजना जम्मा भएर जाने भनेर बसेको साथीहरू। काठमाडौँबाट चाहिँ सुना दिदी आउँदै हुनुहुन्छ कि, मेरो जेठान दिदी आउने हुन्छ। सो दिदीलाई पर्खेर हामी यहाँ सँगै जाने भनेर बसेको साथीहरू। अहिलेसम्म दिदीहरू आइपुग्नु भएको छैन, अब एकछिनपछि आउनुहुन्छ होला सायद। अनि हामी चाहिँ सबैजना सँगै जान्छौँ साथीहरू। अनि मेरो प्रियान्सुलाई नै मैले रेडी बनाएर राखिदिएको, म पनि रेडी भएर बसेको। रेडी भएर बस्नु मात्रै भयो कि गाइजहरू। आज चाहिँ खासै मैले चाहिँ यस्तो लुङ्गी लगाएको छु। आज चाहिँ तपाईँले देख्न सक्नुहुन्छ लुङ्गी लभर जस्तै भएको छु साथीहरू। पहिला पहिला मलाई लुङ्गी लगाउनै आउँथेन, ए यता घुसाऱ्यो पनि जति घुसाऱ्यो पनि फुस्किने, अनि त्यो लुङ्गीको तलपट्टिको भाग नै कति नमिल्ने हुन्थ्यो कि साथीहरू। अनि चाहिँ लाउँदा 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 चाहिँ आजकल चाहिँ अलिअलि जानेको जस्तो भएको छ साथीहरू। के भयो? अनि चाहिँ त्यही साथीहरू यस्तो हो नि त, त्यो म्याथ गर्ने बेलामा नि सरहरूले भन्नुहुन्थ्यो नि त, प्र्याक्टिस म्यान अफ पर्फेक्ट भन्थ्यो नि त, जति प्र्याक्टिस गर्यो त्यति नै पर्फेक्ट हुँदै जान्छ मान्छे भनेर भनेको थियो नि त। सो त्यस्तै बेला साथीहरू मैले नजाने नि लुङ्गी लगाएको लगाइ लगाएको लगाइ गरिदिएको थिएँ, अहिले चाहिँ जान्ने भएको छ साथीहरू म। सो त्यही हो। अनि यहाँ प्रियान्सु अनि हामी चाहिँ वेटिङमा छौँ कि साथीहरू, दिदीको वेटिङमा। के गरे त नि यस्तो कता अड्काइछ फेरि यसले?
कसरी?
ल ल खै यो त यहीँ अड्केछ, छोडिदियो। दुईटा भयो प्रियान्सु तिम्रो जान है। म चाहिँ यस्तो पर्फेक्ट भइसक्यो कि साथीहरू लुङ्गी लगाउनलाई। फेरि भरे घरमै आउनुपर्छ, बाख्रा कुखुरा हुनुला नि, त्यही भएर छिट्टै जाने भनेर बसेको साथीहरू। अहिलेसम्म दिदीहरू आइपुगेन, अब के गर्नु, छोडेर जाऊँ भने नि अब आइसक्नु भन्नुभयो, आइसक्यो भन्नुभयो, अब बसौँ भने पनि ढिला भइसक्यो साथीहरू।
यो त यहीँ।
झलेको तिम्रो याद अलीको हिमाल भन्दा नि। अहिले गीत चाहिँ टिकटकको ट्रेन्डिङमा छ कि साथीहरू। मैले जति पटक स्क्रोल गरेँ नि यही गीत मात्रै आउँछ कि, जति पटक सारेँ नि त्यही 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 गीतै मात्रै आउँछ कि। तपाईँहरूको पनि त्यस्तै भयो होला नि होइन। शिरको सिन्दुर बनिदेऊ मेरो सानो भनिदेऊ भन्ने भाका त आउँदैन साथीहरू। साथीहरू अब हामी दिदीहरू आइसकेपछि जानेछौँ, हेर्दै गर्नु होला भ्लगलाई अन्तिमसम्म। बर्खीमा के के हुन्छ, कस्तो हुन्छ, हाम्रो गुरुङ कल्चरको बर्खी तपाईँहरूलाई देखाउने छु सकेसम्म। हस्।
रोएर आयो क्या त?
रुँदैन।
कहाँ लड्यो छोरी? खै बाबा अब त्यहाँ।
लसन। यहाँ चाहिँ अहिले डुक्रा छुनको लागि चाहिँ।
गइसक्यो अब। मलाई डर लाग्यो। अन्त नि उता हेर न, उता घ्याम्रो मिलेको, उता अर्को घ्याम्रोले। पाउँदैन होला नि, पाउँदैन हौ। छोए होइन, छुनु त त्यो मान्छे छुरे मात्रै हो। ए भयो रे, एक सुलाएर यस्तो ढ्याङ्ग्रो बजाउने मान्छेले नि चियो उसलाई त कसैले हेकाइराखेको थिएन नि। होइन, ढ्याङ्ग्रो बजाउनु त कसले हेकाइराखेको थिएन, ध्यातिन उनीहरूले अनि छोएन कि ध्याच उता कटेसी भयो अरे कि हो र। गाइजहरू अहिले चाहिँ हामी घर आइपुग्यौँ। यतिकै राति परिसक्यो नि त, त्यही भएर बाटोमा आउँदाखेरि चाहिँ हामी डराइ डराइ आएको यो साथीहरू दुईजना भाइलाई चाहिँ बाटोसम्म आधा बाटोसम्म पुऱ्याइदिनु भनेर हामी आधा बाटोसम्म पुऱ्याएर हामी तिनजना चाहिँ चारजना चाहिँ फर्किसक्यौँ साथीहरू। अनि मैले चाहिँ भिडियोहरू सबै थोरै थोरै क्लिप मात्र गरेको छु। त्यो सुत्न लागिसक्यो पेटमा, अनि मेरो छोरी चाहिँ यहाँ सुतिसक्यो नि त। अनि आज चाहिँ हामी त्यो बर्खीमा गएर चाहिँ के के हेऱ्यो, अनि हेरेको कुराहरू चाहिँ मैले छोटो छोटो क्लिप्सहरू चाहिँ राखिदिएको छु। हाम्रो गुरुङ कल्चरमा चाहिँ के के हुन्छ भनेर चाहिँ मैले राखिदिएको छु युट्युबमा है, भिडियो बनाए। अहिले चाहिँ अनि यस्तो पनि के भिडियो बनाउनु पर्यो भन्ने हुन्छ नि त, कतिको विचारहरू चाहिँ छुट्टा छुट्टै हुन्छ नि त गाइजहरू, सो त्यही भएर हो। अनि अहिले चाहिँ हामी सुत्न लागिसक्यो घरमा आएर। अब फेरि भोलि चाहिँ अब हामी आज चाहिँ बर्खी हिजो थालेको, आज हिजो पहिलो दिन, आज दोस्रो दिन। अनि हाम्रो गुरुङ कल्चरमा चाहिँ तेस्रो दिनसम्म 3 दिनसम्म लाग्छ साथीहरू यस्तो बर्खीहरू गर्नको लागि चाहिँ। अनि भोलि चाहिँ चोखिने दिन रहेको छ, सो भोलि पनि जानुपर्ने हुन्छ। भोलि चाहिँ शनिबार भयो, त्यही भएर हामी स्कुल जानु पर्दैन, त्यही हुन्छ होला सायद दिनभरि नै साथीहरू। अनि मेरो भिडियोहरू के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला साथीहरू। Bye, good night.